एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति 14 गतेको सहमतिमा भएको थियो, भद्र सहमति भएको थियो। लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन। यसलाई कार्यान्वयन गर्दै छिटोभन्दा छिटो कार्यान्वयन गर्दै जाउँ भन्ने हाम्रो माग थियो। मैले यो सहमतिको चरणमा र हाम्रो साथीहरूले कुनै ठुलो त्यस्तो डिमान्ड राखेको पनि थिएन। अहिले जुन किसिमले बाहिर मिडियामा धेरै कुराहरू आएको छ, हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रास्वपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ। र यो विषयमा हाम्रो ठुलो चाहिँ विषय पनि थिएन र यो मुख्य मुद्दाका विषयहरू केही समावेशिता, सङ्घीयता, त्यो संविधानले देखाएका, संविधानले जुन आधारभूत विषयहरूलाई एड्रेस गर्नलाई एउटा पूरक सम्झौता गरौँ भनेको थियौँ। एउटा पूरक सम्झौता गर्ने एउटा चरणमा पनि उहाँहरू सहमत हुनुभएको थियो, तर पछिल्लो चरणमा पूरक सम्झौता पनि हुन सकेन र हाम्रा तमाम साथीहरूले उठाइएका विषयहरूमा र यसलाई सहज रूपमा तलसम्म चुनावी प्रक्रियामा कसरी जाने र धेरै कुराहरूमा सहज रूपमा कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा हामीले धेरै कुरा छलफल गऱ्यौँ।